बोजो छ। छोरा बुहारी भर्सेस बाबा आमा।
कता खानु?
ए, कुनै पनि सासूलाई बुहारीलाई राम्रो देख्दैन क्या।
अब म के त्यति धेरै नराम्रो रहेछु त मम्मीको नजरमा?
आगो त ठोल्दाखेरि जल्दैन भने, तर मान्छे मान्छे भएर सासु मम्मी कति खुसी होइन, खुसी नै थिए सब उठी अहिले।
हाई एभ्रिवान, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि मौसमको कुरा गरौँ आज। सबैभन्दा पहिले हिजो अस्तिसम्म आमामा यस्तो गर्मी थियो कि लाग्दै थियो यो वर्ष त अति गर्मी हुने रहेछ, अब चाहिँ हामी लास्टै नै होइन रहेछ भन्ने यस्तो एक तरिकाको त्यो डिप्रेस भइसकेको थियो। तर आजको चाहिँ मौसमको कुरा गर्नु पर्दाखेरि साथीहरू यस्तो कुल आनन्द छ होइन, चिसो चिसो भइरहेछ होइन। काम गर्दाखेरि पनि यस्तो बेला चाहिँ काम गर्दाखेरि पनि आनन्द हुन्छ क्या साथीहरू। ओहो टिडिम। साथीहरू गाडाङ गुडुङ गरेको सुन्नुभयो कि भएन हजुरहरूले? गडाङ गडाङ गर्दैछ, पानी पनि पर्छ जस्तो छ आज चाहिँ एकदमै। फेरि यतिखेर ऊ के हो पर्छ भनेको छिट्टायो त। ओ my God, पानी पर्यो त, पर्छ मात्रै भनेको थियो त छिटाउनु थालिसक्यो साथीहरू। ल्याउ न क्या, ओरे बाफ्रे क्या साइड भाइ। ल पर्यो पानी पर्यो। ओ my God साथीहरू, गाइस पानी पर्छ होला भनेर भन्दै थियो, भरे छिटाउनु थाल्यो, पानी पर्न थाल्यो साथीहरू। मलाई लाग्छ यो पानी एकदमै खतरा पर्छ होला जस्तो लागिरहेछ। Let's see guys कस्तो के पर्छ। अनि तपाईँहरूले पानी परेको आवाज सुन्नुभएको छ कि छैन? गडाङ गुडुङ पक्कै पनि यो टुकटुके आवाज त सुन्नुभएको छ होला। अनि के हो भन्नुहुँदैछ भने म हजुरहरूलाई देखाइ गएँ। ल के हो यस्तो आवाज, टुकटुके आवाज भन्नुहुँदैछ भनेदेखि चाहिँ देख्न सक्नुहुनेछ मेरा स्वामीले चाहिँ यहाँ बनाउनु हुँदैछ। के बनाउनुहुँदैछ?
मैले किमा बनाउँदैछु साथीहरू। तपाईँले किमा भन्नु बित्तिकै बुझिसक्नुभयो होला, सुन्ता राई श्रेष्ठलाई चाहिँ मोमो खानु मन लागेको रहेछ।
ओहो, सुन्ता राई श्रेष्ठलाई होइन, सुन्ता राई श्रेष्ठको सासू ससुरालाई चाहिँ मोमो खानु मन लागेर एकदम उहाँले इच्छा व्यक्त गर्नुभएको हुनाले गर्दाखेरि उहाँहरूको इच्छा अनि मेरो।
ससुरालाई,
ओहो पानी त ठुलै पर्ला जस्तो भयो त साथी है, एकैछिन कत्रो पानी। ल तर सही हो यार गाइस, मेरो यो फुलहरूमा आकाशको पानी लाउनु पर्ने छ। आकाशको पानी लगायो भनेदेखि चाहिँ ओम्बो गाइस। ल गाइस पानी पर्यो है भनेको मात्रै थिएँ, हेर्नुहोस् त पानी परेको। यस्तो मजाले किमा बनाउँदै थियो मेरो स्वामीले, पानी तर यहीँ पो चुँदो रहेछ तपाईँ, तर ल यहाँ हेर्नु साथीहरू, यहीँदेखि तर र पानी पो चुन नै उठ। यहाँ हेर्नु न, यहीँदेखि यत्रो पानी पर्यो। ओहो एकछिन त भिजौँ यार।
ओइ, बाल्टी भन्छु तर।
ओ my God, ए पानी थापिदिनु लु लु। औ उता भित्र गएर काट नि त अब पानी परेपछि के। वाउ गाइस, तपाईँहरू यसरी कहिले पानीमा भिज्नु भएको छ भन्नुहोस् त? यसरी पानीमा रुज्नु, भिज्नु होइन रुज्नु भएको छ? आफ्नो मनले इच्छाले यो रुजेको हो नि त होइन, रुज्नु भएको छ हजुरहरू यसरी? आनन्द, कति आनन्द लाग्छ क्या साथीहरू। ओहो हप कति गर्मी भइरहेको थियो नि त, अहिले भर्खर बाहिर गएर आएको, अनि त्यो भएर यस्तो आनन्दमय यो शीतल यो बर्सातसँग तिमी र म मायालु रुज्न पाउँदा भनेर पहिले भनिन्थ्यो आफ्ना आफ्ना लोग्ने यहीँ छन् केलाई यिनलाई त नि यिनलाई त।
भड़वा तेरी दादागिरी निकाल दूंगा मैं।
लौ न साथीहरू, आज त म मोमो बनाउनुको लागि एक्लै पो भएँ त हौ होइन। यो मोमो बनाउने भन्ने कुरा चाहिँ सबैजना परिवारमा मिलेर बनाउने भन्ने, मै आज त म एक्लै परेँ। ऊ श्रीवान्छी सुजन पनि हेर्नु न, श्रीवान्छी मान्दै मान्दिनँ भन्दा पनि यहाँ ए छरेर गर्छे। श्रीवान्छीलाई उयो गर्नुभन्दा बरु तिमी जाऊ, म एक्लै बिस्तारै गर्छु भनेर गरेँ। अनि मम्मी र ड्याडी पनि यता मामालाई जानुभएको छ, अनि अब कामहरू थुप्रो छ होइन, अनि मामातिर जानुभएको छ, अनि त्यही भएर यहाँ यी आफै गर्दैछु। अनि साथीहरू, अनि मोमो त अब मैले खाइरहेको छु नि त, हजुरहरूले पनि भिडियो हेरिराख्नु भएको छ। अनि तर अब हाम्रो डेडीको चाहिँ अब इन्डिया त्यत्रो बस्नुभयो, अहिले पनि मोमो खाने भनेको डेडी अब नेपाल आउँदाखेरि मात्रै हो क्या। अनि नत्र भनेदेखि अब उता किनेर खाने त त्यो त्यस्तो ठाउँमा त पाइँदै नपाइने, खायो भने नेपालमै होइन। अनि अब त झन् जानु हुँदैछ डेडी उहाँ होइन, अनि त्यहाँ त झन् यस्तो केही पनि पाउँदैन। अनि मम्मीको चाहना चाहिँ अब मम्मीको मात्रै नभएर हाम्रो पनि चाहना होइन, अब कोही विदेशदेखि हाम्रो आफ्नो मान्छे आउनुभयो भने उहाँलाई चाहिँ के के खानु मन छ, छुट्टीमा आउँदाखेरि हुन्छ नि होइन, के के खानु मन छ, के के गर्न मन छ, कता कता जानु मन छ गर्ने भन्ने हुन्छ नि त्यस्तै। अनि मम्मीले पनि डेडीलाई चाहिँ अब यो छुट्टीभरि मिठो मिठो खुवाउनुपर्छ, खुवाएर अब डेडीको धेर छुट्टी छैन भन्नुहुन्छ। अनि डेडी र मम्मीले चाहिँ मोमो खाने इच्छा गर्नुभएको हुनाले गर्दाखेरि म चाहिँ लागेँ मोमोको तयारीको लागि। अनि हाम्रोमा चाहिँ मोमो, आज हामी मोमो के को बनाउँदैछौँ भने, ल साथीहरू, किमा चाहिँ यतिको बनाइयो होइन। अनि मलाई चाहिँ अलिकति सुन तिमीले अलिक ठुलो ठुलो बनायो कि भनेर भनेको होइन, यतिकै मिठो हुन्छ, घरमा होममेड मोमो भनेर यस्तै त हो त नि भनेर भन्यो, अलिक ठुलो ठुलो छ। अनि मैले यहाँनिर बन्दाकोपी पनि काटिसकेँ, अनि यहाँनिर प्याज पनि काटिसकेँ साथीहरू। हजुर तिमी यसो गर नि त नि, छोड न यहाँ, फेरि हेर त के गर्ने, मामु काम गर्दैछ नि त, लु जाऊ उता
बोक्नु अरे उता।
के गर्नु र, यस्तै छ साथीहरू। साथीहरू भन्देऊ न साथीहरू। अनि के गाइज, मैले चाहिँ आज मोमो जिन्दगीमा पहिलोचोटि यो किमाहरू बनाउँदैछु, आफै गर्दैछु होइन। मलाई चाहिँ कुनै पनि कुराहरू आउँदैन भन्नको लागि मन लाग्दैन क्या होइन, गर्न त गरेको छैन नि त कहिले होइन, तर कोसिस गरौँ भन्ने जस्तो लाग्छ है। अनि यसो युट्युबतिर हेर्दै यताउति हेर्दै किमा पनि निन लाग्यो ओ किमा पनि बनाइसकेँ।
निन लाग्यो।
अब चाहिँ मेरो शिवान्छी सुत्ने टाइम भइरहेछ, अनि मेरो शिवान्छी सुत्छिन्, अनि शिवान्छी सुतेपछि चाहिँ अनि त्यस पछाडि फेरि मोमो बनाउने है। ल आऊ बुइ, सानी,
एमा खुसी खुसी पुकेट।
मामु,
के भइरहेछ यार? के भइरहेछ? ल यो देशमा के भइरहेछ? ल साथीहरू, मेरो बुढीले चाहिँ यो नहुने बना गर्दैछिन्, पिज्जाको लागि उयो बनाएको जस्तै छिन्।
त्यस्तो भयो है, नहोला नि त्यस्तो।
यो हुँदैन क्या सुन्दा, तिमीले भने जस्तो यो उसले भन्छ कि यो यस्तो ठुलो बनाउने अरे, अनि त्यसमा चाहिँ अनि बोटुकोले कट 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 गर्ने अरे। खोइ म चाहिँ खासै सम्भव देखिनँ यो।
अब हेर न, असम्भवलाई नै सम्भव बनाउँछु। हेर्नु साथीहरू, यो सम्भव हो भने पछि मेरो आइडिया तपाईँहरू पुरा लिनुहुन्छ। ए भनेर
असम्भव।
असम्भवलाई नै सम्भव बनाउनु। हेर्नुहोस् ल,
लु बिस्तारै राख न, कत्रो उडाकी।
अनि ठुलो मान्छेको चालाक बेग्लै हुन्छ।
यो छेउछेउमा बेला न बिचमा धेरै बेलै भयो।
ल साथीहरू, आज चाहिँ मैले यस्तो अब के गर्नु त नि होइन, अब भ्याउनै पऱ्यो, यता नि भ्याउनु पऱ्यो उता नि भ्याउनु पऱ्यो। समयको अलिकति अभाव भएको हुनाले गर्दाखेरि चाहिँ, अनि काम गर्ने जनसङ्ख्या पनि अलिक कमी भएको हुनाले गर्दा मैले चाहिँ आज यस्तो तरिकाले चाहिँ यो मोमोको लागि गरिरहेको छु। के यो कुरा अब कस्तो हुन्छ हेरौँ, राम्रै रिजल्ट आयो भनेदेखि त हजुरहरूलाई पनि भोलिको दिनमा यसो मोमो बनाउँदाखेरि ओहो सजिलो हुन्छ होइन भन्ने म एकदम विश्वासका साथमा चाहिँ गरिरहेको छु।
सजिलो होस्, तर म त खासै पारा लागेन।
तिमी नेगेटिभ नहौ न सुजन, अलवेज
नेगेटिभको कुरा छैन बहिनी, पोजिटिभ हुने कुरै छैन त यसमा, कसरी नेगेटिभ नहुनु। कतिको पातला बाक्लो न बाक्लो छ अझ यो परोठा जस्तै।
हो। अब हेर,
मलाई त यो झाडु र पोचा लाउनुपर्छ भन्ने पिर भइसक्यो कि।
नगर है, खास नगर। आइडिया लगाएको है साथीहरू, आज यो के हुन्छ कि हुँदैन, let's see.
सिकिन्छ।
बात तो सही है।
हो कि नै भन्नु न, जिन्दगीमा नयाँ नयाँ कुराहरू पनि गर्नुपर्ने हुन्छ। सधैँ गोरु जोतेर हुन्छ, कहिलेकाहीँ ट्र्याक्टर पनि लगाउनु पर्छ, कहिलेकाहीँ ट्र्याक्टर पनि लगाउनु पर्छ।
के यत्रो अनि यता यता डल्लो बनाए फटाफट एकैछिन हुन्छ त यो त बनाउनु त।
अब यो काट काट गर्दै गर्ने कि।
यत्रो बाक्लो बन्यो।
धेरै बाक्लो बनियो, त्यही भन्दैछु म, धेरै बाक्लो भन्न मान्दैन,
यता नि। ए
खोइ
हुँदैन नि,
किन सानो
हजुर, अनि टक टक यहाँ बटुकोले काट्ने क्या, बटुको पनि रेडी गरिरहेको छु। आइडियाले कति मार्केट खान्छ हेरौँ। अब हुन्छ कि हुन्न भन्ने भइरहेको थियो, अब यतिसम्म भयो, भए हुन्छ नभए सिकिन्छ भन्ने मूल नाराको साथमा काम गरियो। कति गोरु जोत्ने कहिलेकाहीँ यसरी
टसाउनु नि टसाउनु त्यसो अझै अलिकता अझै।
नजिकै हो।
यता त उब्रियो त हौ। अब यो चाहिँ अब एउटा उयो भयो नि त, सिकाइको पाटो भयो, फेरि गर्दा यस्तो रह भन्ने भयो। हुन्छ डेडी,
पहिला यो सबै गर न एकचोटि सुन्दा, पहिला सबै गर न, ख्याप ख्याप खान न।
यति खाइदिउँ। ल अल्छीको काम भयो कि बुद्धिमानीको भयो भने क्या होइन।
अल्छीको बेकुपको।
अनि ठिकै छ त, भयो त अनि कति सजिलो गर्ने।
तर यो पुरीवाला भयो नि त सुन्ता,
एकचोटिमा गर्दा 15वटा भयो साथीहरू।
तर यो पुरीवाला भयो भनेको मान्दैन।
ल ठिक छ, अलिकति बाक्लो चाहिँ भयो, तर नेक्स्ट टाइमदेखि चाहिँ अलिक उयो गरेर गर्दाखेरि हुने रहेछ। यता देखाउनु त डेडी तपाईँको मोमो। आज साथीहरू ससुरा बुहारीको मोमो चाहिँ एकदम खत्रै हुने पऱ्यो। बुहारीको बेलन यस्तो खतरा, डेडीको
यो त राम्रै हो।
यो चाहिँ अत्तामा भयो, यो यति पनि मलाई त आउँदैन। ल यस्तो खाले चाहिँ मलाई पनि आउँछ है, यति चाहिँ सजिलो हुन्छ। इन्डियन मोमो इन्डियामा यस्तो हुन्छ अरे डेडी, लसुन जस्तो होइन
इन्डियामा चाहिँ त्यस्तै आउँछ, इन्डियामा त्यस्तै बनाउँछ त्यो मधेसीहरूले।
है। तर यो चाहिँ अलिकति थोरै ढङ्गै नपुगे जस्तो भयो, अलिकति यसलाई चाहिँ मोमोको नाइन्साफी नै भयो जस्तो छ। ल सो यो चाहिँ म चाहिँ फेरि बाक्लो भयो क्या साथीहरू, त लास्ट बाक्लो हुँदो रहेछ पुरी बेले जस्तो। अनि फेरि म चाहिँ यहाँनिर फेरि गर्दैछु। आऊ न कति राम्रो बनायौँ हामी ससुरा बुहारीले मोमो।
बनाउनु पर्छ।
लु होस् डेडी, हामी राजीनामा दिउँ, आत्मसमर्पण गरौँ, हमसे ना हो पाएगा,
यो आटा पनि मिलाउनु पर्ने थियो।
हमसे ना हो पाएगा।
यो त बेल्नु नि
यो ठाउँ छ त नि अलिक।
अनि म चाहिँ के धेरै मेरो खुट्टा सुट्टा भाँचिदिनु।
लु
ल डेडी उता धेरै नगर्नु है। ल रेडी है।
मासु
यो चाहिँ मुकबाङ गर्ने, यो चाहिँ यो प्लेट चाहिँ मुकबाङ गर्ने है, अनि यो चाहिँ हामी च्यालेन्ज गर्ने।
के हो मुखबाङ भनेको?
मुखबान भनेको च्यालेन्ज चाहिँ कुन गर्ने?
अनि च्यालेन्ज चाहिँ यो दुईजना जोडी जोडी है आज चाहिँ, दुईजना जोडी जोडी है आज चाहिँ।
आएगा मजा खेल का, बहुत मजा आएगा।
यो मुकबाङ चाहिँ बिस्तारै खाने।
बिस्तारै खाने, गफ गर्दै।
मुकबाङ अब हामीले यस्तो लु हाई भनौँ,
यिनीहरूले त म जितिहाल्छु नि, यिनीहरूले त म जितिहाल्छु नि।
ल सबैभन्दा पहिले चाहिँ हाई भनौँ न त।
ल
हाई
होइन 1 2 3 हाई भन्छु। ल 1 2 3 गो।
हाई
साथीहरू
नमस्ते, जोजोलोपा।
डेडी
जोजोलोपा।
जोजोलोपा।
जोजोलोपा, नमस्ते, सेवा।
झोरले फ्याफुल्ला।
अनि अरू के के हुन्छ? सेवारो।
सेवारो।
सेवारो त हुँदैन है।
किन भने लिम्बूको
ल लिम्बूहरूको।
ए
तसेदिले।
ए सबै हुन्छ, तसैसिले कुनै के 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 हुन्छ अब
तसेदिले।
खपल्लो पो भनेको त्यो चाहिँ के रहेछ हौ?
बिर्सेछु मैले।
ए फ्याफुल्ला
फ्याफुल्ला, त्यो पनि नमस्ते नै हो। सबैजनालाई एकमुष्ट नमस्ते साथीहरू। आज चाहिँ हामी आइसकेको छौँ
नमस्ते।
फ्यामिली नै।
फ्यामिली नै, त्यो पनि यस्तो मिष्टान्न भोजन मुकबाङ लिएर चाहिँ आइसकेको छौँ। स्पेसली हामीले डेडीको लागि बनाएको नि मम्मी।
यो किन बनाउनु भएको र
बनाउने चाहिँ को अरे? बनाउने चाहिँ को अरे?
यो डेडीको लागि हो। अब डेडीलाई
लास्टमा चाहिँ मैले बनाउनु पर्यो, लास्टमा चाहिँ मैले बनाउनु पर्यो।
डाट
हामीले यस्तो रङ्गी चङ्गी मोमो बनाएको छौँ साथीहरू। जति बन्यो त्यो राम्रो राम्रो मोमो चाहिँ यहाँनिर,
यस्तो मोमो त ससुरा बुहारीले कहिले जिन्दगीमा बनाउनु भएको थिएन होला, फर्स्टचोटि थिएँ।
तर कति राम्रो भयो नि त लास्टमा हेर्नु त।
अनि त्यही त कति राम्रो भएछ भन्दैछु त अनि मैले।
अनि लास्टमा जे होस् हामीले मेहनत गरेर कताबाट हुन्छ कसरी हुन्छ चाहिँ हाम्रो बनिसकेको छ। अनि यो चाहिँ हाम्रो साग पनि छ सलादको रूपमा।
कालो छ
अनि आज चाहिँ हामीले यस्तो मेहनत गरेर बनाएको हुन्छौँ, त्यो च्यालेन्ज गऱ्यो भनेदेखि चाहिँ अलिकति त्यो मजा आउँदैन क्या।
उता नजानु न अलिकति।
अनि यो चाहिँ हामी मुकबाङ गर्छौँ, अनि यो चाहिँ हामी च्यालेन्ज गर्छौँ। अनि जो जित्छ उसलाई उहाँ चाहिँ विनर हुनुभयो, हार्नेले चाहिँ पनिसमेन्ट छ है डेडी। आज गर्ने पनिसमेन्ट पनि
अभी मजा आएगा ना भिड़ो।
रेडी?
खानेकुरामा त म पनिसमेन्ट त कति गर्छु गर्छु।
म चाहिँ
एकचोटि
अहिले उठबस गर्नु अहिले
खानु पनि सक्दिनँ, गर्नु पनि सक्दिनँ, गर्दिनँ म त, खानै सक्दिनँ, गर्नु सक्दिनँ।
यो कसको लागि अरे मम्मी हामीले मोमो बनाएको किन भनिदिनु न?
डेडीको लागि हो।
डेडीलाई खाँदै हामी हेरौँ न त्यसो भए।
अब डेडी धेरै टाढो हुनुहुन्छ, फेरि यस्तो कुराहरू खानु पाउनुहुन्न नि त, त्यही भएर क्या।
म खाँदैछु।
ल
हामी त खाइहाल्छौँ जहिले तहिले होइन, उहाँ त पैसै भए पनि यो कुरा पाउँदैन कि, धेरै टाढो आउनुपर्छ खानुको लागि, हो कि होइन भने त?
ओ बाबा ओ,
पाउनु त पाउँछ।
पाए पनि यस्तो मिठो पाइँदैन नि त।
तर धेरै टाढो छ नि त। होइन, मिठै नपाए नि टाढै पाउँछ, धेरै टाढो।
ल अनि साथीहरू आज चाहिँ मैले यो किमा बनाएको थिएँ, जसमा चाहिँ आधी मसला घोलिसकेपछि लास्टमा थाहा पाएँ कि मैले के लाउनु बिर्सेको थिएँ मम्मी।
ल मसला
मसला
मोमो मसला मेन लाउने चाहिँ बिर्सेको थिएँ। अनि यहाँ स्वाद पनि रङ्गी चङ्गी छ, तर त्यो अगाडिको स्वादलाई मैले हटाएर पछि फेरि मिक्स गरेर हामीले यस्तो मिठो छ यस्तो। ल खाम न त, अब ढिला नगरी खाम ल।
ल खाम
ल
ल थम्बनेल पहिले, थम्बनेल
खाम ल यता चाहिँ
ल
थम्बनेल, ए थम्बनेल रेडी, उता उता हेर
ल एउटा मोमो उचाल्न ल।
ल
मोमो उता थम्बनेल पनि। लु खाम, कस्तो भयो टेस्ट गर्नु, अनेस्ट रिभ्यू दिनु है। अब मिठो भए पनि नमिठो भए पनि सबैजना मिलेर बनायो। कस्तो भएछ टेस्ट
त्यस्तो टेस्ट भयो।
मिठो भएछ,
मम्मी, कस्तो हो?
राँगाको मासु मिठै हुन्छ हौ।
एकदम मिठो भएछ नि।
बफेलो मासु
वाउ
फेरि यो तातो तातो छ है साथीहरू।
मोमो खाँदाखेरि एक्चुअलमा यो हातबाट यसो बोसो चुन्नुपर्छ क्या, अनि मात्रै मोमोको टेस्ट हुन्छ।
बोसो चुने खालकै छ,
अहिले चुनै रहेछ, धेरै बोसो रहेछ हौ।
बोसो छ। हामी चाहिँ सबैजना, हामी भन्दा नि मम्मी डेडी चाहिँ अब उयो र पोर्क लभर, ए पोर्क लभर ए के
हो
ओ बफ बफ।
भइसक्यो। एकदम मिठो भएछ।
नेवारको छोराले अब राँगा खाएन भने के खानु अनि? चाहियो चाहियो।
अरू के खान्छ त्यो चाहिँ नेवारको छोराले?
ए खानु त जे पनि खान्छन्, ए खानु त जे पनि खान्छन्। त्यो चाहिँ अब
तितो छ नि
चाहियो।
नखाएर।
अब सिजन छैन नि त।
यो सागका डेडी अहिलेसम्म कस्तो मिठो भयो, सिजन आउट हुँदै गएपछि तितो तितो हुँदै आइरहेछ।
तितो भएछ।
मुखै बिग्रायो क्या मम्मीको।
तितो छ।
ए लु नखानु,
लु म त खान्न त्यो।
मोमो खाएको रे नखाएको स्वादै बिग्रियो। तितो छ।
यस्तो जुसी छ नि साथीहरू,
म त फेरि यस्तो तितो तितो मनपर्छ।
यस्तो जुसी चाहिँ पोर्कको मात्रै हुन्छ होला जस्तो लागेको थियो कि, तर राँगो पनि हुँदो रहेछ।
हुन्छ त।
बोसो हालेर क्या, हामीले बोसो हाल्यौँ नि त्यसमा।
अनि हामी त कुखुराकै बनाउँदा नि पहिले एकदम बोसो बोसो ल्याउँथ्यौँ नि त, यस्तै अनि अलिअलि घिउ पनि लगाएर म त्यसो खाँदाखेरि झम झम भएको खानु मन पर्थ्यो क्या।
हो।
त्यस्तै भएछ नि मम्मी।
आज त्यस्तै भएछ।
यतै खाऊ न तिमी। अब मम्मीलाई चाहिँ बिस्मत लाग्छ अरे नि त, दिदीलाई मिठो खानु भएन भने।
लु मलाई त भयो, म तिम्रै खान्छु।
अनि यहाँ च्यालेन्ज गर्नु छ है मम्मी।
दिदी एक्लै बनाउँछ,
तपाईँ कहाँ जाने?
म यहीँ बसेर नखाने। कोलेस्ट्रोल बढिरहेको छ।
खै हुन्न त्यो गर्दा।
ल।
कस्तो मिठो भएको रहेछ मोमो, कस्तो मिठो भएको रहेछ मोमो।
अनि खानु नै कोही बेला खाँदा के हुन्छ?
पहिले हामीले कि यस्तै खान्थ्यौँ मोमो, होइन सुजन? यस्तै खान्थ्यौँ क्या खालि,
त आँटलाई मारी मारी किन हौ खानु आज केही हुँदैन मम्मी।
यस्तै मोमो खान्थ्यौँ खालि।
मोमो चाहिँ यस्तो बोसो भयो भने चाहिँ मजा आउँछ क्या।
खानु मन लागि लागि त कसरी छोड्नु हौ, म त सक्दिनँ होला जस्तो लाग्छ।
अब भोलि पनि तिमीलाई बिमार लाग्यो।
हेरेर मर्नुभन्दा छेरेर मर्नुहोस् ठिक छ। हेरेर मर्नुभन्दा छेरेर मर्नुहोस्। हेरेर मर्नुभन्दा छेरेर मर्नुहोस् ठिक छ।
बहुत ही बढ़िया।
त्यही त नि, मलाई नि सुजनले मोटी कि मोटी भन्छ अहिले मोटा अरे।
ए नहुने कुरा नगर है, मोटीलाई मोटी भन्ने के भयो
खाने नि हो, म डेडीकै सिद्धान्तमा चल्ने हो।
खुट्टा दुख्छ नि त अनि कस्तो साह्रो कोलेस्ट्रोल भएर खुट्टाहरू अँ।
हजुर कोलेस्ट्रोलले लु यो कोलेस्ट्रोल भन्ने कुरा साह्रै नमिठो रहेछ साथीहरू, खाने गरेको कुरा पनि अब बोसिलो भयो भनेर छोड्ने भन्नु रहेछ।
है। ल मिठो भयो।
मिठो भएछ है
ल
ल यो प्लेट हटाउनु, म उयो च्यालेन्ज गर्नु।
मिठो मिठो भएछ, मिठो भएछ, मिठो भएछ।
ल
एकदम मिठो भएछ, म त ओठैमा झुन्नु साँच्चै साँच्चै।
है। अनि खानु नि त हौ मम्मी, अनि कस्तो
साँच्चै साँच्चै साँच्चै
यस्तो नि त, अहिले फेरि खायो भने फेरि उयो हो, धेरै खानु हुँदैन।
भोलि डबल एक्सर्साइज गर्नु,
नखाएर।
श्रीमानजीले एक्सर्साइज पुरा गरिदिन्छ। साथीहरू हामीले मुकबाङ चाहिँ गरिसक्यौँ। अब यस्तो क्या, यति कस्तो मेहनत गरेर मोमो बनाएको हुन्छ नि त, च्यालेन्ज गर्दाखेरि मजा आउँदैन नि त। अनि मुकबाङ चाहिँ हाम्रो यहाँ थोरै छ, यसपालि मोमो पनि अलिक थोरै नै भयो, 7वटा छ।
कतिवटा चाहिँ 1 2 3 4।
तर यस मुकबाङ गरेर चाहिँ कसरी गऱ्यो भने एकअर्कालाई खुवाइदिने कि आफै चाहिँ खाने होइन।
ए
गऱ्यो भने एकअर्कालाई खुवाइदिने कि आफै चाहिँ खाने होइन।
ए
त्यस्तो गर्ने नि।
च्यालेन्ज हौ च्यालेन्ज।
च्यालेन्ज चाहिँ त्यस्तो, तपाईँले डेलीलाई खुवाइदिने, डेलीले तपाईँलाई खुवाइदिने, आफै खाने होइन क्या। अनि खाने को चाहिँ
तिमीले चाहिँ मलाई पाक्को फाकै गर्नु, तिमीले चाहिँ मलाई पाक्को फाकै गर्नु।
बुझ्नु हो नि त्यसरी क्या।
हेरेको बा यहाँ केही छ कि फेरि कुछ शङ्का लाग्यो क्या।
ए
कहाँ यहाँभित्र
हुन्छ हुन्छ, जति जेसुकै लाए पनि चल्छ।
केही लगाएको छैन, केही खोर्सानी लगाएको छैन, आफूले
ए
हेर्नु, आफ्नै छोरा बुहारीमा विश्वास छैन मम्मीलाई।
पहिले लाउनुहुन्छ नि।
होइन, एकचोटि खोर्सानी खुवाएर यहाँ मलाई हुरुक्क बनाएको छ, त्यही भएर त्यही भएर
तर सुजिना बहिनी दिएर हामीले पो त कति सम्झिनु भयो सुजिना बहिनीलाई यो मोमो खाँदा मम्मी बिचरा।
बनाउँदै अघि सम्झेको।
अब के गर्नु है, मैले चाहिँ त्यो यस्तो बनाउने बेलामा चाहिँ सुजिना बहिनीलाई सम्झेँ, किनभनेदेखि बहिनीले मजाले बनाउनुहुन्थ्यो क्या।
ल एकअर्कालाई खुवाउनु ल।
ल आज चाहिँ हाम्रो सासू ससुर छोरा बुहारी भर्सेस बाबा आमाको च्यालेन्ज हुन
त्यसो मलाई एउटा
एकछिन त हौ भएको छैन त नि,
गइरहेको छ।
ल एकछिन ल, ल
एकछिन त हौ।
एकछिन
एकछिन ल
चलो चलो जल्दी जल्दी जल्दी।
एकछिन मम्मी, ल रेडी थाल्ने मम्मी, 2 3 गो।
ल ल 1 2 3 गो।
कता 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 खानिदिएको,
भन्छन् माया जालमा परेपछि छुट्नै गाह्रो छ।
कता खानिदिएको,
खा बाउ खा, दुब्लो छस् मजाले खा, पुगेन भने मेरो भाग पनि खा।
एकातिर दुनियाँ सारा अर्कोतिर तिमीलाई राखे मलाई तिमी।
दिदी धापेको ए लुगायो बिहा दिदीले आँ गरेको गरेको।
पाउँ हौ।
सकियो सकियो, हाम्रै सकियो सकियो सकियो।
राम
सक्यो?
फर्स्ट हामी नै भयो।
राम,
बाफ्रे कस्तो मोसो मिठो भएको रहेछ नि।
हेत्तेरिका, मलाई सब म सुजनले मुखभरि लगाइदियो, म पुछेर आउँछु पोलो। मेरो त मुख राम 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 राम। के गर गर
त्यतिर डुल्ले लगाइदियो। अचार पनि मिठो भएछ नि। के को अचार हो यो?
अझै त्यो धनियाँ लगाएको भए त
फर्सीको
होइन यसको
अझै तितो आउँथ्यो।
अलिकति भुटेर फुक्क बनाउँदा दामी हुन्छ होला नि यो।
यो त्यो अस्ति खानुभएको थियो फुको, त्यही त हो नि यो बिहाको त्यो फर्सी उहाँ के फर्सी भन्दो रहेछ हौ।
त्यसमा त्यो एक दुई पत्ता हालेको अझै सेन्ट राम्रो हुन्थ्यो।
के अरे
लु खानुहुन्छ नि
आसामी धनियाँ,
राम, म त मरेँ एकछिन।
कस्तो भयो च्यालेन्ज? एकअर्कालाई खुवाउनु।
के धनियाँ?
आसामी धनियाँ।
त्यसले हुँदैन, स्वाद बिग्रिन्छ।
ल
कस्तो भयो रेडी च्यालेन्ज?
च्यालेन्ज त ठिकै भयो, तर डेढ पुगेन जस्तो छ मोमो।
खै
हो
हो रेडी ल्याइदिउँ ला।
खै मम्मीले त एउटा पनि खाएन त नि।
हो र,
खाएँ हौ, एउटा खाएँ,
खानु भएन है
यति मुखमा हालिदिएको मैले।
सबै तपाईँले खानुभयो?
अँ मम्मीले एउटै चाहिँ खायो होला।
ल
मलाई यस्तो लाग्छ कि डेडीसँग च्यालेन्ज गऱ्यो भनेदेखि चाहिँ कसैले पनि जित्न सक्दैन जस्तो लाग्छ क्या
खानिदिएको खानिदिएको गरिदिन्छु।
लु मासु खानु
है। खानुहुन्छ डेडीले, मजाले खानुहुन्छ क्या। बाफ्रे
पुग्यो मले के अलिक खानुहुन्छ
छ तात तातो मोक्टामा छ,
नखाने
छ।
अहिले खानुहुन्छ नि त, मोक्टामा छ एकछिनमा।
एकछिनमा। ल ल
ल साथीहरू यस्तो
मोमो त नखाने।
ल अब तपाईँहरूले जित्नु भयो, अब एउटा गीत गाइदिनु मम्मीले।
ल हामीलाई पनिसमेन्ट होइन।
ल
किन मैले गीत गाउनु त जित्ने मान्छेले हामीले पो गाना सुनाउनु पर्छ त।
लु एउटा गीत गाउनु ल मम्मी। ल लु एउटा गीत गाउनु ल, सुन्नु नि त कस्तो हुँदो रहेछ। ल तपाईँले गीत गुनगुनाइराख्नुहुन्छ तपाईँले।
कसले?
मम्मी आसामिस गीत गाइदिनु त साँच्ची एउटा, लु त आसामिस। तपाईँले कति 30 वर्ष
ओ मलाई अब धेरै वर्ष भयो बिहुटी अहिले ओ सेनाई मरमे भन्ने यति नै आउँछ,
के भन्नु चाहिँ काशी
ल तिमी हाँसेर कि
बाँकी बिर्सिसकेँ क्या मैले।
अनि मलाई गाली गर्नु माइकी भन्नु मात्रै आउँछ। अनि मलाई गाली गर्नु माइकी भन्नु मात्रै आउँछ।
आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी।
त्यसो त भन्दिनँ, त्यो त नहुने कुरा नभन्नु,
नबुझ्नेलाई के हो के हो नि हामी, अब हामीलाई के हो के हो नि अब।
त्यस्तो कुरा नभन्नु।
मागी भने
माइकी भनेको त छोरी मान्छे।
ए लु मम्मीले आसामिस गीत खोइ सुनिएन, फेरि गाइदिनु मम्मी एकचोटि।
ए मलाई आउँदैन हौ, बिर्सिसकेँ।
लु नेपाली गाउनु नि त लु, नलजाइकन लु
त्यही हौ त्यही, अह अह त्यही अघिकै गीत गाउनु न मम्मी।
अनि कहाँ म जित्ने, हामी नै गीत गाउनु त। अनि तिमीहरूले कहाँ कस्तो भनेको, तिमीहरूले पो गाउन।
लु लु हामीलाई पनिसमेन्ट दिनु, के दिनु भने लु
गाऊ।
म हामीले जित्नु अरे नि, हामीलाई पो गा गा भन्छ, त्यो त उल्लु बनाउँदो रहेछ। डेली फेरि केही भन्नुहुन्न। परिश्रम दिनु
के भन्नु ए म त केही पनि दिनु,
त्यसै गर।
जेसुकै गर्नु।
लु हार्नेलाई पनिसमेन्ट थियो, के तपाईँहरूले पनिसमेन्ट दिनुहुन्छ तपाईँहरूको इच्छा। लु
भोलि गाइजहरूले के के दिनु मन लाग्छ त्यो कमेन्टमा भनिदिनु, उनीहरूले त्यही गर्छ।
ल भोलि त कहाँ गइन्छ गइन्छ, कता कता होइन्छ होइन्छ। अनि
कहाँ गइन्छ, घरैमा हुन्छ नि।
गाइजहरू परे यो हाल्दा ओर्दा भिडियो हाल्दा ओर्दा कहाँ पुगिन्छ।
ए अँ
अनि लु जे दिँदा नि हुन्छ तपाईँ र मम्मीले।
अँ डेढले दिनु, लु डेढले दिनु, मैले त दिइराखेकै कुरा हो। दिनु लु डेढले दिनु, मैले त दिइराखेकै कुरा हो। दिनु लु डेढले दिनु, मैले त दिइराखेकै कुरा हो।
ए छोराबोरीले के सजाइदिनु के हुनु, त्यो सासूले पो दिन्छ, ससुराले त त्यस्तो खासै हुँदैन, सासूले दिन्छ।
पर्दैन।
सासूले चाहिँ के दिन्छ त्यति साह्रो।
लु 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 लु
लु मम्मीलाई आज दाउ पऱ्यो, लु
अँ
आ म अब खै जति आउँछ त्यतिकै हो।
मौकाको फाइदा उठाइहाल्नु, मौकाको फाइदा उठाइहाल्नु। आज दाउ पऱ्यो मम्मीलाई।
छैन।
लु म दिउँ त त्यहाँ त्यसो भने तपाईँले।
ल त्यो त के दिँदो रहेछ सुन्नु।
ल सुन्ताको पाँचवटा राम्रो बानी भन्नु ल। त्यहाँ तपाईँलाई पनि भन्नु, पाँचवटा राम्रो बानी भनिदिनु लु तपाईँले लु।
ल
मेरो पाँचवटा राम्रो बानी।
अँ त भन्नु।
अब म पो अब यहाँ आयो, यस्तो पो रहेछ परिश्रम।
भन्नु न किन गाह्रो हाल्नु, पाँचवटा राम्रो बानी भन्नु अहिले।
ए तैँले चाहिँ किन सोधेको?
लु नि त भन्नु नि त मेरो 5वटा राम्रो बानी।
लु यत्रो 4-5 वर्षसँगै बिताउनु 5वटा राम्रो बानी भन्नु त धेरै पनि होइन,
लु भन्नु,
केही छैन सम्झिन थाल्नु त।
सबै छ छनुको लागि,
ल भन्नु नि त।
तर घरिघरि चाहिँ
ल
नराम्रो मात्रै आउँछ मम्मीलाई, राम्रो त आउँदैन।
त्यही भएर अनि
ल
राम्रै छ, राम्रै छ सबै बानी।
भन्नु नि यता ए यस्तो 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 हो नि त।
ए कुनै पनि सासूलाई बुहारीलाई राम्रो देख्दैन क्या, कुनै पनि सासूलाई बुहारीलाई राम्रो देख्दैन क्या, त्यस्तो देखेकै भएकै कुरा हो।
ए त्यो भनाइ मात्रै हो नि मान्छेले
त्यस्तो भनाइ हो, राम्रो नजरले गर, राम्रो गर भने राम्रै हुन्छ
राम्रै हुन्छ, नराम्रो नजर गरे नराम्रै हो नि।
ए यो नेपालको सोसाइटीमा जोसुकै भए पनि त्यतिकै हो यो।
होइन? त्यस्तो मम्मी त्यस्तो हो र?
ए
होइन,
लु भन्नु नि त 5वटा
म त मम्मीलाई राम्रै देख्छु त।
ए सबै राम्रै छ,
राम्रो बानी। लु तिमी भन मम्मीको 5वटा राम्रो बानी। ल
सबै राम्रै छ।
लु दुईजनै सोच्न परे।
यति चाहिँ मैले देखेको छु कि छोरी मान्छेहरू ठ्याक्कै भेला हुन्छ कि अनि सासूकै कुरा गरिराखेको हुन्छ।
हजुर। राम।
होइन होला के हो? यो चाहिँ मैले फौजमा देखेको, त्यो फौजको भित्र त्यो छोरी मान्छेहरू गफ गरेको
लु भयो है, त्यति नहुने कुरा नगर्नु, छोडिदिनु।
अनि त्यस्तै गर्नुहुन्छ, बुहारीको कुरा काट्नुहुन्छ त, पहिले सासूको अहिले बुहारीको।
कहाँ मैले त काटिनँ है त्यस्तो कुरा, म कहिले हामी त्यस्तो फौजमा यस्तो कुरा गर्नु हुँदैन,
होइन। अब सासू बुहारीको जुन जोसुकै होस् हाम्रो होइन, जोसुकै भए पनि मैले फौजमा देखेको कुराहरू चाहिँ
तर फौजमा यस्तो कुरा गर्दैन डेडी।
हामी त्यो कामै हुँदैन। अनि त्यो सासूकै त्यो फौजमा पनि खालि त्यो सासूकै मात्रै कुरा गरिरहेको देख्छु क्या म।
किनभने एक अर्काको घरको होइन डेडी, घरको एक अर्काको कुरा कहिले खोल्दैन, किनभने फौजमा लु हामी त यत्रो मेरो जति पनि मेरो साथीहरू छ लु भन्दिनँ है साथीहरू हो, सबै मेरो त्यो हेर्छ नि त
बस खोल्दैन। तपाईँको सासूले यस्तो गर्यो, मेरो सासूले यस्तो गर्यो, उसो गर्यो,
लु लु भएको लु हेर्नुहुन्छ लु 5वटा राम्रो बानी चाहिँ भन्नु नि त।
साथीहरूले।
ल
त्यस्तो हामी कहिले कुरा गर्दिनँ दिदी।
लु
हो डेडले चाहिँ के नहुने कुरा बोल्नुहुन्छ भगत्या होइन नि, हामी त बरु हामी यताउति गर्छौँ कि, तर त्यस्तो त्यो पल्टनमा चाहिँ भएन।
त्यो नहुने कुरा हामीले त भएको कुरा पो त।
ल मम्मीले मेरो 5वटा राम्रो बानी भन्न सक्नु भएन, राम्रो बानी भन्न सक्नु भएन।
क्या इतना बुरा हूँ मैं
म के त्यति धेरै नराम्रो रहेछु त मम्मीको नजरमा?
एउटा पनि राम्रो गर्न सकेन।
अनि नराम्रो नजर भएको भए के अरे यति झ्याइ झ्याइ बिहा गरेर ल्याउँथ्यो होला त, भगाएरै ल्याउँथ्यो होला नि त सुजनले, नराम्रो नजरले हेर्थ्यो भने।
अनि त्यही त नि। अनि अझ सुजनले
तर कतिपय युट्युब साथीहरूले भन्नुहुन्छ कि शिवांशी भएर सासु मम्मी कति खुसी, होइन खुसी नै थिएँ सब, पहिले पनि म खुसी नै त भएर बिहे भएको, म खुसी नभएको भए
खोइ पनि एउटा कमानमा चाहिँ देखेको थिएँ, सासु यसो गर्दो रहेछ भनेर,
कसरी
यसो गरेर त मान्छेले पनि त्यस्तै रहेछ, सासूकै नातिनी रहेछ त कमेन्टमा मैले देखेको थिएँ।
अझ जस्तै होइन, यस्तो
होइन होइन, किन मैले नराम्रो त अब घरमा किन के हो भने आगो त ठोस्दाखेरि जल्दैन भने, तर मान्छे पो हो हामी, अब कोही कोही बेला त भइहाल्छ नि यसो यताउति भन्नु त जसको पनि त्यो अब भइहाल्छ नि, तर त्यस्तो होइन, त्यस्तो छैन कि हाम्रोमा, तर अब त्यस्तै देख्दो रहेछ नि।
यस्तो गर्नु एउटै
होइन, यस्तो क्या मम्मी। अब म चाहिँ के भन्छु भनेदेखि अब हामीलाई पनि सबैले मन पराउनुहुन्छ भन्ने हुँदैन, कतिजनाले मन नपराउनु पनि हुन्छ।
कतिलाई त
अनि अब यस्तो हुन्छ क्या, सबैजनाको एउटै माइन्ड भन्ने हुँदैन। मैले त्यही भएर त्यो कमेन्ट आफ्नो सोच हुन्छ होइन।
सबैको आफ्नो सोच्ने
अनि म त के भन्छु भने हामी यहाँ मैले भनिहाल्नु भयो त, हामी यति चारजना हुँदाखेरि त कहिलेकाहीँ डिस्कस हुन्छ भनेदेखि यहाँ त हाम्रो लाखौँ मान्छेले भिडियो हेर्नुहुन्छ, आफ्नो आफ्नो सोच हुन्छ, त्यो कुरालाई पनि हामीले रेस्पेक्ट राख्नुपर्छ। अब त्यो ए यस्तो भनेर अँधेरो अनुहार बारो भनेर भन्यो भने ए मेरो अँधेरो अनुहार रहेछ, अब म अलिक उज्यालो पार्नुपर्ने रहेछ भनेर त्यतातिर चाहिँ हामीले ध्यान दिनुपर्छ कि हामीले त्यो कुराबाट चाहिँ सिक्ने हो अलिक। त्यो भन्छु म, नराम्रो कुराहरू गर्ने भनेको झन् त्योबाट चाहिँ हामीले अझ राम्रो बन्नको लागि चाहिँ हामीलाई प्रेरणा लिनुपर्छ।
प्रेरणा लिनु
तर नराम्रोलाई नराम्रो नराम्रो लियो भनेदेखि त्यो नराम्रै भएर जान्छ होइन डेडी? त्यस्तो हो त्यो कमेन्टहरू होइन, त्यस्तो होला।
हो,
अनि तर त्यस्तो छैन, हाम्रो एकदम मम्मीको एकदम राम्रो बानी म भनिदिन्छु, खानेकुरा पनि एकदम मिठो बनाउनुहुन्छ मम्मीले होइन?
ल
उसले अलिक नेपाली बुझ्दैन कि।
खानेकुरा मिठो बनाउनुहुन्छ, चिटिक्क यस्तो हुन्छ मम्मी चिटिक्क परेर हिँड्नुहुन्छ होइन।
के बुझ्छ
अब यस्तो हुन्छ नि त, नत्र भने सासूहरू अब बुहारीहरूलाई पनि राम्री, अब आफ्नो सासू ए फलानाको सासू भन्दा भन्दाखेरि अब यस्तो भएर हिँडेको थियो भन्दाखेरि आफूलाई पनि उयो भन्छ। त्यो हाम्रो मम्मीलाई मिरिक्क परेर हिँड्नुहुन्छ, म भन्दा पनि राम्ररी भएर हिँड्नुहुन्छ होइन। अब मम्मीलाई कहाँ के लाउने कसो लाउने, अझ मम्मीले मलाई गाइड गर्नुहुन्छ, यहाँ यो लाऊ त्यो लाऊ भन्नुहुन्छ होइन। अनि त्यस बिचमा त्यो एउटा राम्रो पक्ष। अर्को भनेको हामी सबैजनालाई एकदम केयर गर्नुहुन्छ, स्पेसली श्रीवान्शीलाई केयर गर्नुहुन्छ, त्यो भएर हामीले कामहरू गर्नु पाएको छौँ। डेडीलाई धेरै केयर गर्नुहुन्छ, सबैजनालाई धेरै माया गर्नुहुन्छ। अनि घरको
अनि एउटै कुरा 10 चोटि भन्नुहुन्छ।
त्यो त मम्मीको आदत हो, त्यो चाहिँ नराम्रो बानीतिर एउटै कुरा मम्मीले 10 चोटि दोहोऱ्याउँदाखेरि राम्रो कुरा पनि
त्यो गरेन भने त म 10 चोटि नै भन्नेवाला छु।
अनि राम्रो राम्रो कुरा पनि त्यो एउटै कुरा धेरै भनिराख्यो भने त्यो नराम्रो सुनिने हो। सुजनले मम्मीलाई कति कराएको भन्नुहुन्छ, तर मम्मीको बानी हो, नभन भन्छु म चाहिँ त्यो कुरा सुजनलाई।
ल ल ल,
तिमीले पो मलाई सिकाउनु पर्ने, मैले उसलाई गाइड गर्नुपर्छ। यी हुनुहुन्छ मम्मी र डेडी, मैले उसलाई गाइड गर्नुपर्छ।
त्यो नाटक फेरि अहिले यहाँ मौका पाएको छ, के गर्नु?
हो भएन, हो त नि, उसले पो सिकाउनु पर्छ त। मम्मी उसले पोललाई गर्छ कि गर्दैन भन्नु त? ऊ छोरा भएर बिचमा न्युटन बसेर चाहिँ कसरी मिलाउने हो।
ए नहुने कुरा म त गएँ, नहुने कुरा गर्न थाल्यो अब चाहिँ मैले लु गर, म एउटा हेरिदिन्छु।
लु यो घरको कुरा नगरौँ, ल भिडियो इन गरौँ। ल डेडी अन्तिममा केही भन्नु छ?
खोइ के भन्नु अब गाइसहरूलाई, अब राम्रोसँग भिडियो हेरिदिनुहोस्, ज्ञान गुण। अब यो भिडियो हेरेर चाहिँ तपाईँहरूले ज्ञान गुणको कुराहरू अब सिक्नुहोस् होइन, यति नै हो होइन।
हजुर
अब सिक्नु पनि पर्छ, तपाईँहरूले पनि यस्तो भिडियोहरू बनाउनु पर्छ,
सिकाइदिनुहोस्, सिक्नुहोस्।
बनाउनु पर्छ।
तब देशहरू चल्छ। पनि यस्तै बनाउने कोसिस गर्नुहोस्, त्यही हो जेनेरेसन।
अब अहिलेको जेनेरेसन फरक हो। पहिले मम्मीहरूले कति दुःख गर्नुहुन्थ्यो, गाई बस्तु पाल्ने, कुखुरा पाल्ने दुनियाँ हुन्थ्यो। अब अहिले भनेको हाम्रो त्यता मात्रै नभएर त्यो पनि छ। अब अरू सिपहरूको कुरा भयो, यो सबै कुराहरू छ, यतातिर लाग्यौँ, त्यही हो होइन रेडी? ल
त्यही हो, अब जति नै पढे पनि अब नेपालमा त्यही हो, पैसै कमाउनुको मात्रै हो।
तर हाम्रो स्कोप
अब पैसै कमाउनु पर्यो। अब अहिलेको जति नै पढे पनि अब फेरि जापानिज ल्याङ्ग्वेज अरे कुन के के भन्छन्, अब जति नै पढे पनि के गर्नु, अब लास्टमा अर्काको ल्याङ्ग्वेज पढ्नुपर्छ। जसरी पनि अब भात खाने मेलो चाहिँ गर्नै पर्यो देशमा। अब के हो, जहीँ पनि विश्वमा अहिले त्यही नै छ।
गर्नै पर्यो।
ल
अब हामीले हेरेर देखेर
ल भयो, यति मिहिनेत गर्नु मलाई।
ल आज गर्मी छ साथीहरू, यी हेर्नु न हाम्रो मम्मीको कोलेस्ट्रोल बढेर मोमो मिठो हुँदा हुँदा पनि मजाले खानु भएन।
दुई तिनवटा चारवटा तिनटै खाएँ यहाँ, मलाई पुरै बढिसकिसक्यो त।
अब ल अहिले खानुहुन्छ ल भन्दै लास्टमा चाहिँ हामी
ल
ल बाई बाई।
लु बाई। लु लास्टमा चाहिँ ससुरा बुहारी रह्यौँ
ल ल
लास्टमा ससुरा बुहारी।
साथीहरू।
जानु।
सो भन्दै हाम्रो भिडियो चाहिँ हामी यहीँनिर इन्ड गर्न चाहन्छौँ।
ल
हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आशा गर्दछु भिडियोलाई लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ भन्दै बाई बाई। रेडी बाई भनिदिनु।
ल बाई बाई।
ल बाई बाई।